मजाले धुन्छु, काटिदिनुहोस् है ल।
ल, धुव न मजाले। सफा बनाएछ है।
सफा बनाएछ नि।
ल त काटिदियो। फ्राई गरेर बनाऊ ल।
हुन्छ।
फ्राई गरेर मनपर्छ हौ म त। के गर्नु अब? अरू त
त्यही टेस्टी हुन्छ नि त ब्रोइलर चाहिँ।
फ्राई गरेको चाहिँ, ब्रोइलर त फ्राई गरेर खालि दामी हुन्छ नि त है।
हजुर।
त्यो पखेटा र फिला ठुल्ठुलो राख्ने तिमीलाई।
राखिदिनुहोस् न। फिला चाहिँ ठिकैको कि पखेटा त काट्नुहोस्, नराखिदिनुहोस्। ठिकैको राखिदिनुहोस्।
सुँगुरको मासु पनि पाउनु छोड्यो, दाम बढ्छ अरे कि।
हजुर।
त्यही कारण एक दुई दिन अब पाउँदैन भन्दै थियो।
त्यही त, अस्ति हाम्रो काकाले पनि त्यसै भन्नुहुँदै थियो। सबको दाम बढाउनु रहेछ अब है।
सुँगुरको मासुको, भैँसीको मासु अस्ति बढेको दाम।
भैँसीको मासु पनि। 300 केजी भैँसीको मासु।
भैँसी 300, सुँगुर अब 280 हुन्छ कि 300 हुन्छ?
300 हुन्छ होला।
यत्रो राखिदिउँ?
अलिक सानो राखिदिनु।
यत्रो?
हजुर।
ल, सके काम।
हुन्छ, अहिले म फ्राई गर्छु।
बुढे।
हजुर।
चिकनमा के मिसाउने हौ?
सुक्खा लौकी छ कि, त्यो मिसाउनु पर्यो अलिकति ल।
ए।
भिजाएको छु।
ए, आमाले दिनुभएको है?
हजुर।
दामी हुन्छ लौकी, सुक्खा लौकी र चिकन दामी हुन्छ होला है।
मिठो हुन्छ नि।
ट्राई गरौँ न त आज।
हुन्छ।
अन्त आलु भर्ता पनि बनाउनुपर्छ है ल, पिरो।
हुन्छ, बनाउँछु नि।
दालहरू नबनाऊ, त्यसमै ग्रेभी लगाऊ ल।
हुन्छ। ब्ल्याक पेपर लगाउँ।
चुला खाली भयो त हौ एकपट्टि।
अब फ्राई गरिहाल्छु यसलाई उयो गरेर।
सानो बोतलमा खनाउनु पर्थ्यो नि त हौ तेल।
हुन्छ, यहाँको कम्ती नै छ नि।
ल, आज पनि बनाएको गुन्द्रुक?
हजुर।
अब लास्ट लट होला हौ एकपल्ट।
हजुर, बनाउनु आँटेको कि भोलि बनाउनु पर्यो।
योपालि चाहिँ गुन्द्रुक साह्रै दामी बनायो मेरो बुढीले।
भएछ।
भयो।
भयो। पिरो हुँदैन नि मजाले। आलु चोखा बनाउनुपर्छ।
कस्तो मिठो बास्ना आयो।
मिठो मिठो। भात पनि बसाइहाल्नु पर्यो। सामान मिलाउनु पर्यो। अब आलु चोखा बनाउँछु।
पाकेन के हो?
पाकेछ कि यो उयो फुको हुन्छ नि त, घरको आलु त त्यस्तै हुन्छ।
पाकेछ आलु राम्रै?
राम्रै पाकेछ।
पुरा म्यास हुनुपर्छ आलु, म्यास मजाले भयो भने चाहिँ मिठो हुन्छ नि त। वाउ।
खानापिना पाक्यो है अब।
ल।
तपाईँ हात खुट्टा धुनुहोस् अनि म धुन्छु ल।
ल, 8 पनि बजिसकेछ।
हजुर, हात खुट्टा धुनुहोस् न। पस्केको ल।
ल खाउँ खाना, खानापिना खाउँ। आलु भर्ता त पिरो भयो होला है?
पिरो छ, डल्ले पनि हालेँ नि त।
वाउ।
तेल कि उयो हो, ग्रेभी हो?
ग्रेभी हो, तेल त होइन। यतिको त सकिहाल्छ नि।
ग्रेभीसँग।
सोख पुरा भयो है। धन्यवाद प्रभु तपाईँलाई। ल, खाउँ खाउँ खाउँ, तातो तातै। धन्यवाद प्रभु। मिठो भयो।
मिठो भयो, लौकीसँग मिठो भयो।
लौकी र चिकन दामी हुँदैछ है। स्वादिष्ट भएछ खाना, स्वादिष्ट।
आलु भर्ता कस्तो भएछ?
आलु भर्ता तपाईँको टेस्ट गर्छु म। दामी। स्वादिष्ट, यम्मी भयो।
आमाले यस्तो ड्राई चाहिँ साह्रै बनाउनुहुन्छ।
आमाले यस्तो।
लौकी कस्तो मिठो भएछ। हजुर, दामी हुन्छ त।
दाल बनाएको भए खान्थ्यो नि रहेछ है।
खान्थेँ।
पानी हाल्नु त अलैँचीले राम्रो हुन्थ्यो।
एकताल चाहिँ पानी हुनै पर्ने।
भुसे पर्खे।
पिरो पिरो। पानी छिटो आयो भने लाइट गइहाल्छ है।
धन्यवाद प्रभु, तपाईँले हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। धन्यवाद, टेस्टी फुड।